कृष्ण कुमारी पौडेललाई उनी हुर्केको समाजले यति धेरै बलियो बनायो कि उनी जस्तोसुकै परम्परागत मान्यता र धारणाको जन्जिर फुकाउन सफल भइन्। छोरी मान्छे घर धन्दामै सीमित हुनुपर्छ भन्ने मान्यताको उनी विरोधी थिइन्। आर्थिक आत्मनिर्भरता बिना महिला सक्षम हुँदैनन् भन्ने उनले बुझेकी थिइन्। 19 वर्ष अघि काठमाडौँ आइन्। बिरानो यो काठमाडौँमा उनीसँग कोही थिएनन्, मात्रै थियो उनको आत्मविश्वास, दृढ संकल्प र मेहनती स्वभाव। परिवारलाई आफ्नो रुचि बुझाउन थालिन्। ढाकाको कपडा बुन्ने तालिम लिइन्। 5000 ऋण काटेर कपडा बुन्ने तान किनिन्। त्यसरी सुरु भएको उद्यमी बन्ने यात्राले अहिले 35 जनालाई रोजगारी दिएको छ। कृष्ण कुमारी हजारौं विद्यार्थीका गुरआमा समेत भएकी छन्। संघर्षकी पर्याय, मेहनतकी उपमा कृष्ण कुमारीसँग शब्दपाटी टिभी संवाद श्रृङ्खला अन्तर्गत गरिएको कुराकानी। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। सन्चै हजुर।
तपाईँ एकजना सफल उद्यमी हुनुहुन्छ।
हजुर।
अनुग्रह ह्यान्डिक्राफ्ट उद्योग खोलेर चाहिँ एउटा आफूलाई सफल उद्यमीको रूपमा समाजमा स्थापित गर्नुभएको छ, होइन?
हजुर, हजुर।
यो कसरी सुरुवात भयो? यो यसरी उद्यमी बन्ने चाहना, रुचि चाहिँ तपाईँमा कसरी पैदा भयो? त्योबाटै कुराको सुरुवात गरौँ न।
यो चाहिँ अलि धेरै अब जस लामो कहानी छ, म सर्टकटमा भन्ने कोसिस गर्छु। किनभने पहिला नैदेखि मलाई चाहिँ अलिकति ह्यान्डिक्राफ्टपट्टि चाहिँ अब जस हातले बनाएका सामानहरू चाहिँ अलिकति मन पराउने कारणले या बुनाइमा रुचि भएको कारणले भनौँ न, अनि बुन्ने काम चाहिँ मैले बच्चादेखि नै गर्थेँ। किनभने हाम्रो सोसाइटीमा चाहिँ कस्तो थियो भने छोरी मान्छेले चाहिँ चुलो चौको मात्रै गर्नुपर्छ, पढ्न जानु हुँदैन, अनि यस्तो अरू कामहरू पनि सिक्नु हुँदैन है, घरधन्दाहरू मात्रै राम्रो गर्नुपर्छ भन्ने त्यस्तो थियो हाम्रो समाजमा। अनि त्यो बेलामा मेरो जस छिमेकीहरू भनौँ, उहाँहरूले चाहिँ एउटा ढाका चाहिँ टोपी ढाका चाहिँ अब सबैले पहिलादेखि नै बुनिराखेको, यो चाहिँ परापूर्वकालदेखि नै हो। अनि हाम्रो भाउजूहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ टोपी बुन्नुहुन्थ्यो। टोपी बुन्दाखेरि मलाई पनि भित्रदेखि नै सिकौँ सिकौँ केही गरौँ गरौँ हुन्थ्यो। म बच्चा त्यतिखेर 14-15 वर्षको थिएँ म। त्यो बेला म चाहिँ घरमा काम सिध्याएर मम्मीहरूदेखि भागेर चाहिँ म जान्थेँ अनि त्यहाँ गएर टोपीहरू बुन्न सिक्थेँ। अनि तर गाली पनि खान्थेँ कतिपय अवस्थामा। त्यो गर्दा गर्दै अब मैले अलिअलि अब मैले राम्ररी शिक्षा लिन पाइनँ भनौँ न। जे होस् मैले अब घरमा अलिअलि काम गर्दै अनि यसो टाइम टाइममा स्कुल गएर पनि मैले एसएलसी चाहिँ पास गरेँ। अनि पास गरे पश्चात चाहिँ म के भयो भने त्यो बेलामा अब छोरी मान्छेलाई चाँडै विवाह गरिदिनुपर्छ, अब जे होस् 14-15 वर्षमा नै बिहा गरेर पठाइदिनुपर्छ भन्ने त्यो थियो होइन। अनि मलाई चाहिँ त्यो चाहिँ एकदमै कस्तो चित्त नबुझेको जस्तो अलिकति अब जे होस् समाजको अब हुन्छ नि आफन्तहरूलाई चाहिँ उहाँहरूको चाहिँ कुरा चाहिँ काटेर चाहिँ म अलिकति त्यस्तै टाइपको मान्छे थिएँ। अनि त्यो भएर चाहिँ म चाहिँ होइन, म चाहिँ सानै उमेरमा चाहिँ बिहा गर्दिनँ, म पनि केही गर्छु भन्ने खालको थियो, सोच थियो। अनि त्यो भएर चाहिँ म त्यस्तै हुँदाहुँदै पछि चाहिँ म महागुठी भन्ने संस्था त अझै पनि छ, त्यो बेला महागुठीमा मैले गाउँमा जाने भने मैले महागुठीमा चाहिँ 3 वर्ष फेरि यही ढाकाकै तालिम लिन पाएँ। जो महागुठी चाहिँ गान्धी स्मारक तर्का प्रचारक भनेर अहिले पनि छ महागुठी। अनि त्यहाँदेखि यो चाहिँ उता हाम्रो के भन्छ काँडाघारीमा पनि छ यसको अफिस, अहिले चल्या छ छैन, तर त्यहाँ चाहिँ मैले 3 वर्ष चाहिँ मैले त्यहाँ ट्रेनिङ लिएर अनि त्यहाँदेखि पछि फेरि होइन विवाह भयो। विवाह भएपछि होइन अब यस्तो काम त गर्नु हुँदैन, किनभने हामीले त यो बुनाइतिर त गर्दाखेरि त हाम्रो केही पनि छैन कि, यसको भ्यालु पनि छैन, यसलाई चाहिँ अलिकति तल्लो लेभलले गर्ने यो काम हो, यसलाई चाहिँ राम्ररी हेरिँदैन पनि थियो होइन त्यो बेला। अनि टिचिङ गरौँ भनेर अनि एउटा चाहिँ मैले चाहिँ यो टिका भैरवको ज्ञान स्टार बोर्डिङ स्कुलमा चाहिँ मैले 2 वर्ष टिचिङ गरेँ। अनि त्यसदेखि पछि मेरो बाबु भयो। बाबु भएपछि चाहिँ मलाई एकदमै समस्या भयो टिचिङ गर्न। घरमा बसौँ, मलाई घरमा बस्नु मन लाग्दैन, काम गर्ने मान्छे अब काम गर्न नपाएपछि त्यो घरको काममा अलिकति म चाहिँ बाहिर अब त्यस्तै कामहरू गर्न रुचाउने भएको भएर मलाई मन परेन। पछि चाहिँ मैले छोड्ने निर्णय गरेँ। अनि जहाँ महागुठीमा पहिला सिकेको थिएँ त्यहीँ चाहिँ म फेरि, मेरो बाबु सानो थियो, म बाबु बोकेरै महागुठीमा गएँ, मलाई काम चाहियो भनेर।
हजुर
अनि त्यो भन्दाखेरि उहाँले चाहिँ तपाईँको बच्चा सानो छ, तपाईँले काम गर्न सक्नुहुन्न, अहिले बच्चा यहाँ आएर चाहिँ गर्न सक्नुहुन्न, यदि तपाईँले घरमा एउटा हामी तान दिन्छौँ, तपाईँले गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, बच्चासँग यहाँ आएर गर्न सक्नुहुन्न, त्यहाँ लगेर चाहिँ गर्न सक्नुहुन्छ, हामी एउटा एकजना तपाईँलाई कसै मान्छे दिन्छौँ, उहाँ मार्फत चाहिँ हाम्रोमा सामान बनाएर ल्याउनु भनेर एउटा चाहिँ काठ मात्रै तान दिनुभएको थियो।
हजुर त्यो तान दिनुभयो, त्यो तानमा चाहिँ तपाईँ आफैले नै ढाका बुन्न थाल्नुभयो त्यसपछि?
म चाहिँ अनि त्यहाँदेखि नै मेरो बच्चा सानो थियो, मैले एउटा चाहिँ रुममा जुन यो फेचुको गाविसको अगाडिको त्यो घरमा जे होस् गङ्गा सागर भन्छौँ, उहाँको घरमा चाहिँ जे होस् भाडामा मैले चाहिँ स्टार्ट गरेँ। त्यो बेलामा मलाई सपोर्ट पनि कसैबाट थिएन। त्यो बेलामा अब जस्तै उहाँले काठ त दिनुभयो, तर त्यसमा चाहिने हाम्रो ढाकामा औजारहरू धेरै चाहिन्छ कि त्यसको पाट पूर्जा, कोका, काङ्गी, धागोदेखि लिएर कैँचीदेखि लिएर हरेक हुन्छ, अलिकति लगानी अलि बढी नै लाग्छ भनौँ न। अनि त्यो सबैको लागि चाहिँ मैले 5,000 चाहिँ सापट्टि लिएर चाहिँ मैले त्यहाँदेखि नै मैले मेरो बच्चा पनि हेरेँ, घर परिवार सबै कुरा हेर्दै चाहिँ मैले एउटा तानबाट चाहिँ त्यसरी सुरु गरेको थिएँ मैले।
हजुर, अहिले तपाईँसँग कतिवटा तान छ?
अहिले त हाम्रो कोभिड अगाडि त झन्डै 80-85वटा तान थियो होला। अनि कोभिडले चाहिँ अलिकति हाम्रो व्यवसायलाई चाहिँ अलिकति असर गर्यो त्यो बेलामा, किनभने ह्यान्डिक्राफ्टलाई त धेरै नै असर गर्यो। सामानहरू जाँदै गएन, ती एक त ढाका महँगो, तीमाथि अब कसैको विवाह पार्टीहरू भएन, अनि बाहिर सामान पठाउन मिलेन, अनि बाहिर विदेश जाने आउने मान्छे भएन, यहाँ कुनै प्रोग्रामहरू नै भएन, त्यो भएर एकदमै असर गर्यो। त्यो भएर चाहिँ त्यतिखेर चाहिँ अलिकति घटाएर अहिले चाहिँ 35-36वटा हामीसँग तान छ अहिलेको लागि चाहिँ।
हजुर, अनि रोजगारी पनि त दिइरहनु भएको होला, कतिजना हुनुहुन्छ यहाँको स्टाफ?
हजुर, रोजगार मसँग अहिले 35जना चाहिँ लेडिजै हुनुहुन्छ, अनि जेन्ट्स 3जना हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। अनि म एउटा चाहिँ फेरि रोजगार मात्रै दिने होइन, म प्रशिक्षक पनि हो। म तालिम पनि दिन्छु, ठाउँ ठाउँमा गएर दिन्छु। अनि ठाउँ ठाउँको दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, यहाँ आएर तालिम दिएर आफै प्रशिक्षक बनेर गाउँमा चाहिँ उहाँहरूले ठुलो ट्रेनिङहरू चलाउनु भएको छ, सफल उद्यमी पनि बन्नु भएको छ, मभन्दा माथि पुगिसक्नु भएको छ। जस्तै पाँचथरमा जानुभयो भने अहिले नै सुन्नुहुन्छ होला, प्रतिमा पाँचथरमा प्रतिमा ढाका उद्योग भनेर पाँचथर यदि कुनै दिन पुग्नुभयो या कुनै प्रोग्राममा उहाँ यहाँ आउनुभयो प्रतिमा भन्जी भने हजुरले थाहा पाउन सक्नुहुन्छ कि उहाँ त अझ फ्याक्ट्री साथसाथै अब बुटिक के के गरिसक्नु भएको छ होइन। उहाँलाई मैले नै तालिम दिएर पठाएको।
कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि, एउटा तानबाट सुरु गरेको व्यवसाय होइन, अब अहिले कोभिडले नछेकेको भए त तपाईँको 80-85वटा तान हुन्थ्यो होइन, तैपनि अहिले 35 भन्दा बढी छ।
हजुर। हुन्थ्यो। हजुर।
अब थुप्रै मान्छेलाई रोजगारी दिनुभएको छ। त्यो दिन र यो दिनलाई सम्झिँदा चाहिँ तपाईँलाई के कुराले चाहिँ यो लेभलमा पुर्यायो, यो तहमा पुर्यायो,
के कुराले भने पनि मलाई त समाजले नै जस्तो लाग्छ होइन। मलाई कसरी भन्दाखेरि जस्तै मलाई सबैले सपोर्ट गरेको भए म सफल हुने थिइनँ, मेरो पछाडि मेरो खुट्टा नतानेको भए पनि म सफल हुने थिइनँ।
कसरी?
तर कस्तो थियो भने जस्तै उहाँहरूले चाहिँ होइन यो काम गर्नु हुँदैन, छोरी मान्छे भएर चाहिँ यो गर्नै हुँदैन, छोरी मान्छेले चाहिँ केही गर्नै सक्दैन भन्ने खालको एक किसिमको थियो नि। तर त्यही कुराले चाहिँ म कसरी सक्दिनँ भन्ने कुराले चाहिँ मलाई सफल बनायो। सरी।
हजुर, होइन, ठिक छ। भनेपछि तपाईँले प्रशिक्षण पनि दिनुहुन्छ र त्यो प्रशिक्षण लिएर थुप्रै महिला दिदीबहिनीहरू चाहिँ अहिले गाउँटोलमा पुगेर फेरि अरूलाई प्रशिक्षित गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ।
अरूलाई हजुर गरिरहेको छु। हजुर।
तपाईँ त एउटा उद्यमी मात्र नभएर तपाईँ चाहिँ एउटा प्रशिक्षक होइन, एउटा गुरु हुनुभयो।
हजुर। हजुर, हजुर।
अब यो क्षेत्रमा चाहिँ महिला दिदीबहिनीलाई अझै धेरै प्रेरित गरेर ल्याउनको लागि के गर्न जरुरी छ?
हजुर।
विशेष गरी अहिले स्थानीय सरकारहरूले चाहिँ के गर्न जरुरी छ?
मैले एउटा भोगिरहेको कुरा चाहिँ के छ भने जति हामीले तालिम दिन्छौँ नि, मैले चाहिँ भन्छु जस्तै जतिजना दिदीबहिनीहरूले सिप सिक्नुहुन्छ अनि उहाँहरूले सिप सिकेर चाहिँ त्यसलाई सर्टिफिकेटको रूपमा भित्र नराख्नु होइन, जे जानेको छ त्यसलाई चाहिँ आफूले जानेको कुरा चाहिँ कार्यान्वयन काममा चाहिँ व्यवहारमा ल्याइहाल्नु भन्न मेरो इच्छा चाहिँ त्यो हो होइन। अनि तर कतिजना चाहिँ कस्तो हुन्छ भने सिप सिक्नु भनेको आज यो सिक्यो भोलि त्यो सिक्यो, अनि होइन हामीलाई चाहिँ छिट्टै पैसा कमाउनु पर्छ भन्ने खालको त्यो सोच छ नि। अनि त्यो हटाउनको लागि अनि जे हामीले सिप सिकेको छौँ, जे गर्नलाई हामी जे कुरामा चाहिँ हामी दक्ष छौँ, आफ्नो इन्ट्रेस्ट छ, त्यो कुरामा लागिसकेपछि दायाँ बायाँ नगरी त्यसलाई निरन्तरता दिनको लागि चाहिँ गभर्मेन्टको तर्फबाट हुन्छ कि अब हुन्छ नि, अब विभिन्न छाता सङ्गठनहरू छ नि त अहिले, त्यस्तो सङ्गठनहरूले चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेसन गर्न आवश्यकता छ जस्तो लाग्छ। किनभने सिप सिक्नुहुन्छ, म कति विचार गर्छु कि उहाँहरूसँग गर्ने क्षमता पनि छ होइन, अब सबै कुराहरू उहाँले गर्न पनि सक्नुहुन्छ, तर के गर्नुहुन्छ भने छिटै पैसा आउनको लागि दुःख गर्न चाहनुहुन्न कि सङ्घर्ष गर्न चाहनुहुन्न, कसरी हुन्छ छिटै पैसा कमाउँ, सजिलोसँग पैसा कमाउँ भन्नतिर लाग्नुहुन्छ होइन। त्यो भन्दाखेरि हामीले चाहिँ जे जाने त्यसलाई नै गर्दै गएपछि बिस्तारो सङ्घर्ष गर्दै हुन्छ।
एउटै तालिम लिएर एउटै विषयमा एउटै क्षेत्रमा तालिम लिएर त्यसमा नै पोख्त हुने गरी अगाडि बढ्नु पर्यो।
हजुर हो। त्यसमा नै दक्ष हुनुभयो भने चाहिँ उहाँहरू पक्कै पनि सफल हुनुहुन्छ। तर आज एउटा गर्नुहुन्छ, भोलि एउटा दुःख भयो भनेर छोड्नुहुन्छ। त्यो भयो भने चाहिँ किनभने उहाँहरूले गरेको काममा उहाँहरूले सफलता पाउन सक्नु।
अब नेपाल सरकार होइन, सङ्घीय सरकार भनौँ न, उनीहरूले चाहिँ के गरिदिनु पर्यो त?
हजुर हजुर
अब तपाईँहरू जस्तो उद्यम गर्न चाहने होइन महिलाहरूको लागि चाहिँ के गरिदिन पर्छ?
हजुर।
के गरिदियो भने तपाईँहरूको पेसालाई अथवा तपाईँहरूको त्यो उद्यमी बन्ने चाहनालाई चाहिँ सपोर्ट गर्छ?
जस्तै अब एउटा त मार्केटिङकै सपोर्ट गरिदिनु भए राम्रो हुन्थ्यो, किनभने मैले भोगिराखेकै कुरा हो। अहिले मार्केटिङकै समस्या भइरहेको छ, किनभने मैले तालिम दिइराखेको छ, भर्खर मात्रै मैले 15 जनालाई तालिम दिएर सिध्याएँ। तर उहाँहरूले चाहिँ अब त्यो चाहिँ लेभल 2 को छ जुन होइन, यो जानिसक्नेहरूले नि उहाँहरूले भन्दैन हामी ढाका गर्छौँ होइन। उहाँहरूले कतिजनाले तान पनि राखिसक्नु भएको छ यही नगरपालिकाभित्र। उहाँहरूले के भन्दै हुनुहुन्छ, म्याम अब चाहिँ हाम्रो सामान चाहिँ कसरी बेच्ने, अब बिक्री गरिदिनुपर्छ है भन्दै हुनुहुन्छ। हुन्छ तपाईँहरू नडराउनुहोस्, हामी गरिदिन्छौँ त मैले भनेर भनेको छु। तर मलाई नि अहिले कस्तो भइरहेको छ भने पहिलाको तुलनामा अहिले मार्केटमा अलिकति समस्या आइराखेको छ होइन। त्यो चाहिँ अब गभर्मेन्टले पनि कुन चाहिँ राम्रो खालको क्वालिटीको हो, कुन चाहिँ के हो भनेर एउटा छुट्याएर चाहिँ त्यसलाई मार्केटिङ पनि एउटा बजारीकरण पनि को पनि राम्रो व्यवस्था गरिदिनु भएको भए चाहिँ पक्कै पनि जस्तै कतिजना दिदीबहिनीलाई त मैले आफैले भन्छु कि विदेश जानलाई तयार भएको दिदीबहिनीहरूलाई नै रोकेर सिप सिकेर काम गर्न स्टार्ट गर्नु भएको छ भर्खरै होइन।
ए ए
अनि त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ अब जस्तै विदेशमा कोही चाहिँ विदेशमा गएर आएको हुनुहुन्छ भने कसैलाई चाहिँ जान रोकेको छु होइन। अब त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ अझ उनीहरूले चाहिँ जति मिहिनेत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यो अनुसारको प्रतिफल चाहिँ पाउने गरी उहाँहरूको विदेश जान नपर्ने गरी चाहिँ उहाँहरूले चाहिँ बजार पाउनुभयो भने चाहिँ पक्कै पनि धेरै दिदीबहिनीहरू चाहिँ खाडी मुलुकमा जानु पर्दैन होला होइन। अनि त्यहाँदेखि कति एकजना बहिनी हुनुहुन्छ कोरिया, जुन उहाँको 2 वर्षको भिसा बाँकी हुँदा पनि अहिले सिकेर उहाँले तालिम लिएर उहाँले आफ्नो घरमा तान राखिसक्नु भएको अवस्था छ होइन।
हजुर।
उहाँहरूलाई चाहिँ बजार राम्रो भएको खण्डमा चाहिँ अब गभर्मेन्टले चाहिँ बजारदेखि लिएर र मेटेरियलदेखि लिएर, अनि एउटा कुरा मलाई भन्नु लाग्यो, गभर्मेन्टले अलिकति धेरै यो रुलहरू लगाएको छ नि, त्यो रुलमा पनि थोरै सहज गरिदिएदेखि चाहिँ होइन सजिलो हुन्थ्यो जस्तो लाग्छ, धेरै सजिलो हुन्थ्यो।
अब एउटा कुरा अर्को पनि छ, जस्तै होइन, लगानीको लागि पुरुषहरूलाई जति सजिलो हुन्छ होइन, महिलाहरूलाई अलिक गाह्रो हुन्छ त्यो लगानी जुटाउनको लागि, किनभने सम्पत्तिमाथिको अधिकार महिलाको नाममा महिलाको लागि सहज छैन नि त।
हजुर हजुर। हो। हजुर हजुर। छैन छैन।
त्यसको लागि चाहिँ स्थानीय सरकार अथवा सङ्घीय सरकारले चाहिँ यो लगानीको लागि अलिकति सहज बनाइदिने होइन, सस्तो ब्याज दरमा ऋणहरू वित्तीय संस्थासँग समन्वय गरेर अलिकति सजिलो बनाइदिने, त्यो विषयमा पनि त केही काम गर्न सक्छ होला नि त।
हजुर हजुर। त्यसको लागि चाहिँ एकदमै दिदीबहिनीहरूलाई एकदमै समस्या परेछ, किनभने जो उहाँहरू काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ होइन, एकदमै उहाँहरूलाई काम गर्ने चाहना छ तर लगानी छैन होइन। तर गभर्मेन्टले चाहिँ अब उहाँहरूको इमान्दारिता अनि उहाँहरूको काम नै धितो बनाएर चाहिँ लोन दिएदेखि चाहिँ दिदीबहिनीहरूलाई काम गर्न सजिलो हुन्थ्यो। अनि त्यहाँदेखि त्यसमा पनि अब परिवारको अलिकति सपोर्ट पनि चाहिन्छ होइन। यो चाहिँ अझ परिवारले पनि सपोर्ट गर्न आवश्यकता छ होइन।
हजुर।
यदि परिवारको सपोर्ट छैन भने असफल हुन्छ, सफल हुन गाह्रै होला होइन।
त्यही त।
अनि त्यो भएर त्यो मेरो विचारमा त्यस्तो लाग्छ कि जस्तै।
हजुर। यो यहाँको यो अनुग्रह ह्यान्डिक्राफ्ट उद्योगले चाहिँ ढाकाको कस्तो कस्तो सामान, कुन कुन पर्टिकुलर कुन कुन सामान चाहिँ उत्पादन गर्छ?
हजुर। ए हाम्रोमा चाहिँ अब जस्तै ढाकाको सल भयो, साडी भयो, थान कपडा भयो, अनि त्यहाँदेखि विभिन्न ढाकाको हुन्छ, टाईदेखि लिएर नेपाली अब हुन्छ नि ढाका टोपी, प्योर ह्यान्डमेड ढाका टोपी सबै जे बनाउन पनि मिल्छ। ढाकामा चाहिँ सर्टको कपडा भयो, कुर्तीको कपडा भयो होइन, सबै छोरा मान्छेले लाउने, छोरी मान्छेले, बच्चादेखि बुढासम्म नै लाउनको लागि चाहिँ योग्य कपडाहरू चाहिँ अनुग्रह ह्यान्डिक्राफ्टमा उत्पादन हुन्छ।
हजुर। यहाँले अघि समग्रमा मार्केटिङको, बजारीकरणको समस्याको कुरा गर्नुभयो।
हजुर।
यहाँ आफ्नै कम्पनीको, आफ्नै उद्योगको चाहिँ बजारीकरणको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
मैले चाहिँ अब कस्तो भएछ भने बुटिकहरूमा जान्छ होइन मेरो सामानहरू चाहिँ। अनि त्यहाँदेखि अब जस्तै सभा नेपाल भयो होइन, अनि त्यस्तै गरेर अब कुपनबोट एरिया, अनि यो अनि अर्को एउटा कुरा चाहिँ अहिले सामाजिक सञ्जाललाई नै प्रयोग गरेर वाट्सएप, भाइबरमा होइन, अनि युट्युबमा त्यसरी पनि अहिले चाहिँ बजारीकरण गरिराखेको छु। जे होस् अब नेपालमा साथसाथै बाहिर पनि अब त्यसरी साथीभाइको सञ्जालबाट, फेसबुकबाट होइन, त्यस्तै मार्फत चाहिँ अब फेसबुक पेज छ, पेजबाट बाहिरबाट पनि कन्ट्याक्ट गर्नुहुन्छ। अनि त्यही अनुसारले चाहिँ अहिले बजारीकरण गरिराखेको छु।
हजुर। यो फेसबुक सामाजिक सञ्जालबाट पनि बजारीकरणको काम भएको छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
कति माग आउँदो रहेछ त्यस्तोबाट?
जस कोभिड अगाडि त हामीलाई धान्नै गाह्रो भएको थियो, किनभने दक्ष जनशक्ति जुटाउनलाई एकदमै गाह्रो भएको थियो, किनभने एकदमै धेरै अर्डर आएछ अनि राम्रो काम गर्ने मान्छे छैन, सबै त्योभन्दा अगाडि चाहिँ बाहिरै जान चाहनुहुन्थ्यो। अनि कसो गरेर चाहिँ हुन्छ जनशक्ति दक्ष जुटाउने भनेर मलाई त्यहीतिर चाहिँ ध्यान थियो कोभिड अगाडि चाहिँ होइन। अनि त्यो बेला धेरै नै थियो होइन, तर अहिले चाहिँ केही मात्रामा पहिलाको जस्तो चाहिँ अब मार्केट लिन सकेको छैन भनौँ न। अहिलेको अवस्थामा चाहिँ अब आइहालेको खण्डमा पनि त्यही हो, हामीले चाहिँ दिदीबहिनीहरूलाई दक्ष बनाउनै पर्छ।
हजुर।
दिदीबहिनी नभइकन दाजुभाइले पनि गर्न सक्नुहुन्छ यहाँ चाहिँ, किनभने कसरी गर्न सक्नुहुन्छ भने हामीले चाहिँ मिसिनमा सादाहरू छ हाम्रो होइन, मिसिन हाम्रो ह्यान्डलुमै हो, ह्यान्डलुममै पनि सादा हान्न सक्नुहुन्छ होइन दाजुभाइहरूलाई पनि। अनि जस्तै अब सिलाइको काम भयो, जेन्ट्सको लुगाहरू कोटहरू सिलाउने जेन्ट्सै हुनुहुन्छ होइन। अनि दुइटैलाई यो महिला पुरुष दुइटैलाई नै रोजगार मिल्छ ढाकाबाट चाहिँ।
हजुर। यो लेभलको सफलता, जुन सफलताको शिखर भनौँ न, एउटा लेभलको सफलता चाहिँ यहाँले हासिल गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वातावरणको कुरा गर्नुभयो अघि यहाँले होइन, अनि आफैभित्र चाहिँ के चाहिँदो रहेछ त्यस्तो?
हजुर हजुर हजुर। जस्तै आफैभित्र चाहिँ कस्तो चाहिन्छ, एउटा विश्वास चाहियो। मैले यो थालेको छु, मैले यो गर्न सक्छु र गर्छु। अनि त्यहाँदेखि समाजमा म केही गरेर चाहिँ समाज परिवर्तनको लागि या अब कसैको मन जित्नको लागि चाहिँ आफू सफल हुनुभयो, त्यो विश्वासै हो सबैभन्दा ठुलो कुरा चाहिँ। अनि सकारात्मक सोच क्या, अब अरूले नकारात्मक अब नेगेटिभ सोचेर आफूलाई के त्यसमा पनि सकारात्मक भएर चाहिँ त्यसलाई जित्ने कोसिस गर्नुपर्छ होइन, त्यही नै हो। अनि सकारात्मक।
कहिलेकाहीँ त्यो विश्वास, आफैभित्रको विश्वास होइन, आफैभित्रको त्यो सकारात्मक सोचलाई पनि त कहिलेकाहीँ कमजोर बनाउने तत्त्वहरू त छन् नि, अनि त्यो बेलामा के सम्झिनुहुन्छ?
हजुर हजुर, धेरै छन् त्यस्तो त। त्यो बेलामा अब कहिले त अब जसलाई पनि त्यो हुन चाहिँ हुन्छ, अब जति भने पनि जति भनिन्छ तर गर्न र सहनलाई गाह्रो हुन्छ। तर त्यो कुरालाई चाहिँ होइन, यो कुरालाई चाहिँ म जितेरै छोड्छु भनेर जस्तै जति हामीलाई चाहिँ नकारात्मक कुराहरू आउँछन् त्यसलाई सकारात्मक कुराले जित्यो भने चाहिँ अझ त्यो चाहिँ सफलताको स्टेप जस्तो लाग्छ कि। जस्तै हामीलाई धेरै चुनौतीहरू आउँछ, समस्याहरू आउँछ, त्यो चुनौतीले गर्दा नै हामी चाहिँ सफल हुन्छ कि। जस्तै हामीलाई चुनौती आएन भने चाहिँ सफल हुन सकिँदैन कि कुनै पनि हालतमा।
हजुर। अघि कुराकानीको प्रसङ्गमा यहाँले जुन समाजमा म हुर्केँ त्यो समाजले नै मलाई आज यहाँसम्म पुर्यायो भन्नुभयो होइन, त्यो समाज कस्तो थियो, कुन ठाउँको समाज थियो, तपाईँको जन्म कहाँ भयो, हुर्काइ कहाँ भयो, त्यो बताइदिनुहोस् न।
हो हो। मेरो जन्म चाहिँ पाँच थरको लुम्फाबुङ भन्ने ठाउँमा भएको हो, सुदूर पूर्व पर्छ जन्मिएको चाहिँ। अनि विवाह भएर आएको घर चाहिँ चापागाउँ हो। चापागाउँ हो। अनि त्यसमा नि कुरा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ कृष्ण कुमारी पौडेल पऱ्यो भने इन्टरकास्ट म्यारिज हो। मेरो श्रीमान चाहिँ महर्जन परिवारको हुनुहुन्छ। अब त्यही नै हो।
ए हजुर। अनि अब अहिले यहाँले परिवारको पनि सपोर्ट चाहिन्छ यस्तो व्यवसाय गर्नको लागि, उद्यमी बन्नको लागि, विशेष गरी महिलाहरूको लागि भन्नुभयो होइन, यहाँको श्रीमानको सपोर्ट अथवा परिवारका अन्य सदस्यको सपोर्ट चाहिँ कसरी पाइरहनु भएको छ?
हजुर हजुर हजुर। अहिले त एकदमै मैले फुल सपोर्ट पाइराखेको छु होइन, किनभने अब हाम्रो ढाका त धेरै गाह्रो छ काम गर्न, ह्यान्डमेडको काम हो, त्यहाँदेखि धागो ल्याउनेदेखि लिएर तान एकदमै झन्झटिलो काम छ क्या। उस्तै मान्छेले त त्यो अल्छी मान्छेले त यस्तो काम गर्न एक दिन दुई दिन सिकेर कतिजना आउनुहुन्छ, सिकेर जानुहुन्छ कि झ्याउै मार्नुहुन्छ, एकदम मिहिनेतले मात्रै गर्न सक्छ। सबै काम चाहिँ उहाँले अब फ्याक्ट्रीको कामदेखि लिएर सबै श्रीमानले हेरिदिनुहुन्छ। अनि त्यहाँदेखि यस्तो फोटोहरू गर्ने बेलामा अनि जस्तै भिडियोहरू बनाउने क्रममा चाहिँ छोराले हेल्प गर्छ। अनि ब्याङ्किङको कारोबारहरू सबै छोराले हेर्छ। अनि आफू चाहिँ डिजाइन निकाल्ने, अनि त्यहाँदेखि अब अरूलाई सिकाउने नि, म चाहिँ सिकाउने नै हुन्छ, मेरो बढी चाहिँ फोकस त्यस्तै हुन्छ। अनि कसरी दिदीबहिनीहरू सफल हुन्छ, के गर्दा उहाँले चाहिँ क्वालिटी राम्रो निकाल्न सक्नुहुन्छ, डिजाइन राम्रो, फिनिसिङहरू राम्रो गर्न सक्नुहुन्छ, त्यतातिरै ध्यान हुन्छ कि। जस्तै डिजाइनहरू कहाँ बिग्रिराखेको छ त्यो हेर्ने नै हुन्छ मेरो काम चाहिँ। अनि उहाँहरूलाई चाहिँ फोन गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, अब काहीँ बिग्रेको खण्डमा तुरुन्त यसलाई यस्तो गर्नुपर्छ है भने सजेसन दिने काम मेरो हो। अनि त्यही हो, उहाँको अब मार्केट गर्ने काम पनि मेरो हो होइन। अब सकेसम्म चाहिँ त्यही हो। अनि अर्को कुरा चाहिँ के गर्छ, दिदीबहिनीहरूले तालिम लिनुहुन्छ, यहाँ आएर तालिम लिनुहुन्छ, तर उहाँको घरमा बच्चा हुन्छ, बच्चा भएपछि उहाँहरू त बच्चाको आमा त यहाँ आउन सक्नुहुन्न काम गर्न। जस्तै अब अहिले यहाँ हर्षिदिमा हुनुहुन्छ, पहिला आइराख्नु भएको थियो, कोभिडको टाइममा आउनुभयो, पछि के भयो भने ठ्याक्कै त्यो गाडीहरू यताउति हुने भयो, लकडाउनले समस्या ल्यायो नि त।
हो।
अनि उहाँले घरमै तान लगेर राख्नु भएको छ। कतिजना चाहिँ घरमै तान लानुहुन्छ, धागो लानुहुन्छ अनि बनाएर ल्याउनुहुन्छ।
हो।
त्यो भयो भने कस्तो भयो भने उहाँहरू त बच्चा पुर्यायो, स्कुल पुर्यायो, अनि बिहान बेलुका चाहिँ बचेको टाइममा चाहिँ जतिखेर पनि उहाँहरूले काम गर्न पाउनुहुन्छ, त्यो पनि छ।
त्यसरी जस्तै यहाँले भन्नुभयो नि भर्खरै, त्यो एउटा दुईटा तान घरमा लगेर घरको व्यवहार हेर्दै होइन, छोराछोरी हुर्काउँदै त्यसो गरेर गर्नुभएको दिदीबहिनीको त्यो आर्थिक उपार्जन लगभग कति जति हुन्छ?
हजुर हजुर हजुर
त्यसले एउटा परिवारलाई सपोर्ट गर्ने अथवा उहाँकै खर्च चल्ने त पक्कै हुन्छ होला नि है?
हजुर हुन्छ, मजाले हुन्छ। जस्तै उहाँहरूले चाहिँ कम्तीमा उहाँहरूले बच्चा, एउटा सानो बच्चा र बच्चा अनि त्यहाँदेखि त्यो घर परिवार खाना पकाउनुदेखि घरको सबै काम गरेर पनि उहाँहरूले चाहिँ नगर्दा पनि 7-8 हजार कमाउनुहुन्छ। यदि उहाँहरूले फुल टाइम दिनुभयो भने त 15-16 हजार 20 हजारसम्म उहाँहरूले मजाले कमाउनुहुन्छ कि खटेर गर्नुभयो भने।
हजुर।
त्यो चाहिँ अब आफ्नो खटाइमा भर पर्छ नि त।
हजुर।
अब कसैले त भ्याउने सानो नानी हुन्छ, कहिले बिरामी हुन्छ, कहिले हस्पिटल लिएर जानुपर्ने हुन्छ, कहिले चाहिँ स्कुलमा प्यारेन्ट डे हुन्छ, के हुन्छ होइन। अब एकजनाको दुईवटा तिनवटा नानीसम्म हुन्छ होइन। अनि त्यो भएर सबै नानीहरूलाई टाइम दिनुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ नगर्दा पनि 7-8 हजार चाहिँ उहाँले कमाउनुहुन्छ कि घरमा बसी बसी भनौँ न।
हजुर।
अब आफ्नै खाजा खाएर गाडी भाडा चाहिएन, त्यति गर्नुहुन्छ। अनि गर्नेले चाहिँ 15देखि 20सम्म गर्नुहुन्छ, जस्तै बच्चा ठुलो भएकोले भनौँ न।
हजुर। यहाँलाई अब मेरो अन्तिम प्रश्न, अब तपाईँले त्यति सङ्घर्ष गरेर तपाईँ अहिले एउटा लेभलमा पुग्नु भएको छ, एउटा तहमा पुग्नु भएको छ होइन?
हजुर हजुर हजुर
तपाईँको उद्यमी बन्ने मात्र चाहना पक्कै होइन, महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने पनि चाहना हो, आर्थिक रूपमा आत्मनिर्भर बनाउने।
हजुर आत्मनिर्भर। हजुर हजुर हजुर।
काम भएन, काम पाइएन, हामी बेरोजगार बस्न पर्यो भनेर भन्ने दिदीबहिनीको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ काम पाइएन भन्दा प्रशस्त नेपालमै काम छ जस्तो लाग्छ मेरो विचारमा है। जुनै क्षेत्रमा नै, ह्यान्डिक्राफ्टको क्षेत्रमा होस् या अरू नै अब कृषि क्षेत्रमा होस्, गर्न के अरे एउटा मन चाहिन्छ, भित्रदेखि म गर्छु भन्ने मन चाहिन्छ। उहाँहरूलाई प्रशस्तै अवसरहरू छ होइन। अब यसमा गभर्मेन्टले पनि धेरै अब सुविधाहरू दियो भने अवसरहरू छ, तर त्यसमा चाहिँ विश्वास चाहिन्छ अनि एउटा आँट पनि चाहियो होइन, म गर्न सक्छु भनेर। अनि मिहिनेत पनि चाहिन्छ, मिहिनेत नभइकन हुँदैन। कुनै पनि काम गर्दा हामी बाहिर नै गएर काम गऱ्यौँ भने पनि 18 घन्टा अर्काको देशमा खट्नै पर्छ, त्यो नगरी हामीलाई हुँदैन है। अब हामीले बिरामी भयो भन्दा पनि बिरामीको टाइममा पनि हामीले औषधि खाएर अर्काको देशमा गएर काम गर्नुपर्छ भने हामीले त बिरामी त पाइन्छ नि त, छुट्टी त पाइन्छ, आराम रेस्ट पाइन्छ नि त आफ्नो देशमा त। अर्काको देशमा जानुभन्दा चाहिँ नेपालमै केही गरौँ भन्न चाहन्छु म दिदीबहिनीहरूलाई। तर एउटा कुरा विश्वास चाहिन्छ, सङ्घर्ष पनि हुन्छ होइन, चुनौतीहरू हुन्छ, त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्नुपर्छ। सफलता चाहिँ पक्कै पनि सबैले हात पार्नुहुन्छ अनि हामी चाहिँ निराश नहौँ होइन, त्यही भन्न चाहन्छु उहाँहरूलाई। किनभने हामी चाहिँ जे जानेका छौँ, जे छ सिप, आफ्नो क्षमता, त्यो आफ्नो सिप र क्षमतालाई प्रयोग गरेर चाहिँ के अरे चुनौती त हुन्छ होइन, चुनौतीलाई सामना गर्नुपर्छ होइन, यही भन्दै नै। अनि हामी चाहिँ जे होस् अब मिहिनेत गर्न, परिश्रम गर्न र काम गर्न चाहिँ कोही पनि पछि नपरौँ, निरन्तर परिश्रम गरौँ र विश्वास गरौँ होइन, सफलता पक्कै पनि हात पर्छ होइन। अनि त्यही भन्दै हजुरहरूलाई यो मेरो केही कुराहरू राख्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।